डाक्टर साहब, यो नाकसँग पनि धेरैजनाको एकदमै समस्याहरू आइराख्ने मलाई ज्ञात भएको चाहिँ धेरैजनाको चाहिँ नाक सिधा भएको हुँदैन, अलिकति बाङ्गो छ भनेर चाहिँ कम्प्लेन गरिराख्नुहुन्छ क्या, कि मेरो नाक बाङ्गो भयो, मलाई सास फेर्न नि गाह्रो भयो, मलाई महसुस हुन्छ कि यो नाक मेरो बाङ्गो छ, त्यसले गर्दा नै मलाई सास फेर्न पनि गाह्रो भइरहेछ, सुत्दाखेरि पनि बेसी घुरिरहेको छु भन्ने पनि कुरा निकाल्नुहुन्छ।
हजुर।
अनि अब धेरैजना व्यक्तिले चाहिँ हामीलाई यो पनि ल्याइसक्नुभयो कि कुनै कुनै भिडियो हेर्नुहुन्छ जसमा चाहिँ एउटा बलुन जस्तो नाकमा हाल्छन् अनि हावा भर्छन्, त्यो बलुन चट्ट फुल्छ, मुखसम्म आउँछ अनि त्यो बलुनलाई फुटाइदिनुहुन्छ।
फुटायो।
यो चाहिँ समाधान कहाँ छ नेपालमा, ल मलाई भनिपाउँ भनेर भन्नुहुन्छ।
हजुर।
एउटा त हामीलाई अहिलेसम्म थाहा छैन डाक्टर साहब के यो उपचार नेपालमा छ कि छैन। अर्को हामीलाई यो पनि ज्ञात छैन कि के यो उपचारले कुराहरू साँच्चीकै सही गर्छ कि गलत बनाइदिन्छ भन्ने कुरालाई।
तपाईँले भन्नुभयो भिडियो चाहिँ मैले पनि हेरेको थिएँ। यो चाहिँ मेडिकल प्रोफेसनमा चाहिँ पर्दैन यो। हामीले यस्तो नाकबाट पाइप हालेर भित्र गएर सुधार हुने भन्ने त्यो छँदै छैन। अब अघि भन्नुभयो जस्तै नाकको हड्डीको समस्या भनेको चाहिँ यसलाई डेभिएटेड नेजल सेप्टम भन्छ, जुन नाकको भित्रपट्टिको हड्डी हुन्छ, दुईवटा नाकको बाटोलाई चाहिँ बिचमा डिभाइड गर्ने जस्तो डिभाइडरको काम गरेको हुन्छ।
हजुर,
नाकको हड्डी बाहिरपट्टि बाङ्गो हुने र भित्रपट्टि बाङ्गो हुने दुईवटा समस्या भयो। बाहिरकै हड्डी बाङ्गो छ भने चाहिँ त्यसले चाहिँ अब हेर्दाखेरि पनि नराम्रो कस्मेटिक प्रब्लमहरू पनि ल्याउन सक्ने भयो। सो यस्तोमा चाहिँ हड्डी मिलाउनको लागि कस्मेटिक यो राइनोप्लास्टी सर्जरीहरू भन्ने गर्ने हुन्छ।
राइनोप्लास्टी।
होइन, भित्र सास फेर्न गाह्रो हुने भनेको चाहिँ यो चाहिँ नाकको भित्रको हड्डी बाङ्गो भएर हो, त्यसले बाटो ब्लक गर्यो भने सास फेर्नलाई गाह्रो हुने भयो। अलिकति हड्डी चाहिँ 90% पपुलेसनको, मोर देन 90 नै भनौँ, अलिकति हड्डी चाहिँ सबैको बाङ्गै हुन्छ। स्ट्रेट हड्डी नाकको हड्डी हुने भन्ने चाहिँ कमै केसमा हुन्छ। तर त्यो हड्डीले समस्या दियो, जस्तै अब घुर्ने समस्याहरू आउनु थाल्यो, नाक ब्लकेज भयो, त्यसले गर्दा नाकबाट बारम्बार रगतहरू आउने भयो, त्यसले गर्दा पिनासको रोगहरू आउनु थाल्यो भनेदेखि चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने भयो।
ओके,
ट्रिटमेन्ट भनेको जुन समस्याहरू ल्याएको छ त्यसलाई औषधिबाट उपचार गर्न सक्ने भयो। तर यदि हड्डी नै बाङ्गो भएर त्यसले बाटै ब्लक गरेको छ, सास फेर्नमै गाह्रो छ भने चाहिँ हड्डीको लागि औषधि गरेर त्यो सुधार हुँदैन। त्यसको लागि चाहिँ सर्जरी गरेर अपरेसनबाट चाहिँ त्यो हड्डी सिधा गराउनु पर्ने हुन्छ।
सो अपरेसनले नै यसलाई सिधा गर्न सकिन्छ डाक्टर साहब, अरू कुनै पनि विकल्प छैन।
गर्छ, अरू उपाय छैन। यदि तपाईँलाई समस्या दिएको छैन भने अलिकति बाङ्गो भएको हड्डीले तपाईँ बाँचुन्जेल त्यतिकै राखे पनि फरक परेन।
सास जानुपर्ने हो, छिरी नै रहन्छ, ठुलो प्वाल र सानो प्वालमा मात्रै भिन्नता होला।
हजुर, मात्रै मात्रै। हजुर।
तपाईँले अघि कुरा निकाल्ने डाक्टर साहब, म त्यतैतिर केन्द्रित भयो फेरि। पिनास, पिनासले, साइनसाइटिसले धेरैजनालाई सताएको छ। यो कोही कोही व्यक्तिहरू भन्नुहुन्छ हामीलाई 12 महिना पिनासले सताइरहेको छ, काहीँ यहाँ टाउकोमा दुखिरहेको हुन्छ, घरि यहाँतिर पनि दुखिरहेको हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
डाक्टर साहब, यो पिनास चाहिँ समस्या हो के र यसलाई जडबाट निकालेर फाल्ने कसरी?
पिनास भनेको चाहिँ अब सरल भाषामा बुझ्दाखेरि यो टाउकोमा चाहिँ हाम्रो साइनसेसहरू, पिनासको थैलीहरू हुन्छ। यो गालामा तपाईँले देखाउनु भएको एरियामा, यहाँनिर दुईवटा आँखाको बिचको एरियामा र यहाँ माथिपट्टि पिनासको थैली चाहिँ सबैको नर्मल भइरहेको हुन्छ। त्यसमै साइनस, यो साइनस भन्छ हो। सो त्यो साइनसमा इन्फेक्सनहरू भयो, फोहोरहरू बस्यो भने त्यसलाई साइनोसाइटिस भन्ने हो, जुन चाहिँ नेपालीमा पिनास भनेर बुझिन्छ। अब सबै टाउको दुखेको पिनासै भन्ने चाहिँ हुँदैन। यो चाहिँ हाम्रो जनमानसमा सबैले मेरो टाउको दुख्छ पिनास हुन्छ भन्ने भनिरहेको हुन्छ। अर्को चाहिँ तपाईँको यो जुन नाकबाट फोहोर आउने खालको, नाकबाट बाक्लो सिँगानहरू बगिरहने अनि त्यो सँगै नाक ब्लकेजहरू हुने, यो पिनासको यो गालातिर दुख्ने अथवा टाउको भारी हुने, त्यस्तो चाहिँ पिनासकै लक्षणहरू हो।
सो नाक पनि ब्लक हुनु पर्यो।
ब्लक हुनु पर्यो है त, नाकबाट फोहोरहरू निक्लिनु पर्यो। कहिलेकाहीँ चाहिँ लामो समयदेखि पिनासको रोग भइरहेछ भने चाहिँ सुक्खा पिनास बुझाउन सजिलो हुँदाखेरि त्यस्तोमा चाहिँ पाप्रा पाप्रा मात्रै निस्किन्छ नाकबाट फोहोर हो। त्यो सिँगानै धेरै निस्किने गनाउने खालको हुँदैन, नाकमा पाप्रा पाप्रा फोहोरहरू निस्किने हुन्छ अनि नाक चाहिँ ड्राई हुने, नाकमा अप्ठ्यारो भइरहने महसुस हुने त्यस्तो खालको हुन्छ। त्यो चाहिँ लङ टर्ममा भइरहने खालको क्रोनिक साइनोसाइटिस भन्छ। त्यसले गर्दा चाहिँ नाकको छालाहरूको आर्किटेक्चरै बिगार्दै आउँछ। सो त्यो भएपछि नाकमा ड्राई हुने, कहिले पनि नाक क्लियर नभएको जस्तो हुने अवस्थाहरू लिएर आउँछ।
त्यो पाप्रा पाप्रा निकाल्नलाई मैले धेरैजना व्यक्तिलाई कठिन काम गरेको देखाएको छु। आफ्नो औँला छिराएर सकेसम्म भित्र गएर त्यसलाई तान्ने खोज्नुहुन्छ।
हजुर, सबै निकाल्ने। हजुर
र सब भनेको मतलब सिँगान, हजुरले जुन यो थैलीहरू भन्नुभयो, यो सिँगानको थैलीहरू यहीँ नै छन्, यहीँ नै प्रड्युस हुन्छ।
हजुर, यो चाहिँ यस्तो, यो जुन पिनासको थैली भनेको चाहिँ मेन हाम्रो बनाएको चाहिँ तपाईँको यो टाउकोलाई, यसलाई चाहिँ हावा भरेको यो थैलीहरू हुन्छ। सो यसले चाहिँ यो टाउको वेटलाई घटाउनको लागि, अलि स्कललाई, टाउकोलाई लाइट बनाउनको लागि बनेको हो। अनि यसले अर्को काम चाहिँ हाम्रो यो जुन भोइसहरू आउँछ नाकमा, यो जुन पिनासको थैलीले चाहिँ भोइसको क्वालिटीलाई, एउटा मान्छेको आफ्नो कस्तो खालको भोइस छ त्यसमा पनि त्यसलाई मिलाउनको लागि हेल्प गर्छ। जस्तै अब पिनासहरू नाक ब्लक भयो भने नाकको स्वर आउने अथवा स्वरै चेन्ज हुने त्यस्तो खालको चाहिँ यो नाकको भित्रको मासुहरू र पिनासको थैलीको फङ्सन स्टप भएर हुने हो।
ओके,
सो त्यो प्रब्लमहरू गराउँछ।
कुनै पनि पिनास भएको व्यक्तिलाई जसलाई धेरै सताइरहेछ होइन, नाक बन्द नै रहिरहेको छ, टाउको पनि उत्तिकै दुख्छ, फेरि दुख्दाखेरि पनि अलिअलि होइन, यो एकदमै बेसी दुखिरहेको हुन्छ, जो पीडामै हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ डाक्टर साहब, के गर्दा सबभन्दा बेस होला?
हजुर हो, हजुर। एक त अब यो पिनास बढ्ने भनेको रुगाहरू बढेपछि चाहिँ, रुगा लागेपछि चाहिँ त्यो समस्या ठ्याक्क बढ्दै जाने हो।
सो रुगा बिग्रेपछि चाहिँ पिनास हुने।
रुगा बिग्रेपछि पिनास हुने। रुगा भनेको साधारण यो भाइरल इन्फेक्सनहरूले गरेर हुनसक्छ। सो त्यसमा चाहिँ कीटाणुहरूको सङ्क्रमण, ब्याक्टेरियाको सङ्क्रमण भयो भने चाहिँ त्यसबाट त्यो इन्फेक्सन फैलिँदै नाकबाट भित्र पिनासको थैलीसम्म पुग्छ। त्यो भएपछि साइनोसाइटिस अथवा पिनासको रोग हुन्छ। अनि त्यही रोग लामो समयदेखि भइरह्यो भने चाहिँ त्यसलाई क्रोनिक साइनोसाइटिस भन्छ अथवा बिग्रिँदै गएको पुरानो रोग भन्ने खालको समस्याहरू हो। सो यसलाई सुरुमै रोकथाम गर्न सक्यो भने त्यो स्टेजसम्म पुग्नै पाएन, होइन। अर्को बारम्बार भइरहन्छ भने पनि साधारण यो रुगाको औषधिहरूले रुगालाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ बिग्रिन पाउने भएन। त्यस्तो अवस्थामा कति अवस्थामा चाहिँ नाक ब्लकेजै बढी छ भने नाकमा हाल्ने ड्रपहरू हुन्छ, त्यो ड्रपहरू हालेर बाफहरू लिएपछि केही समयलाई बाटोहरू खुलाउन सकिन्छ। सो त्यो अवस्थाबाट पनि क्लियर भएन भने चाहिँ जचाएरै हेर्नुपर्ने हुन्छ।
तपाईँले भनिदिइहाल्नुभयो डाक्टर साहब, बाफ लिनु उपयुक्त हो त पिनासको समयमा?
बाफ लिने चाहिँ पिनासको पनि कुन स्टेजमा अथवा कति बिग्रिया छ त्यसमा भर पर्छ। कुनै यो रुगाको इन्फेक्सन डाइरेक्ट भएर समस्या एक्युट स्टेज खालको हो भने चाहिँ नाकमा ड्रप हाल्ने, बाफ लिने गरेपछि त्यो पिनासको बाटोहरू खुलाउँछ र फोहोरहरू निकाल्न मद्दत गर्छ। तर लामो समयदेखि नाक ड्राई भएर पिनास बिग्रिँदै गएको हो भने चाहिँ बाफ लिँदाखेरि झन् ड्राइनेस गराइदिन्छ। त्यस्तो अवस्थामा बाफ लिएर झन् ब्लकेजहरू बढ्ने, झन् समस्याहरू बढ्ने हुन्छ। त्यस्तोमा चाहिँ कति केसमा हामीले यो जलनीति खालको सुनेछौँ, धेरैले मान्छेले गरेर पनि हुन्छ। त्यस्तै खालको मेडिकल उसमा चाहिँ नेजल वास भन्ने हुन्छ। सो त्यो चाहिँ हामीले सिरिन्जले अथवा बट्टाहरू जस्तो खालको हुन्छ, त्यसबाट चाहिँ नाकको भित्र साइनसम्म पुग्ने गरेर पम्प गर्ने खालको पानीले पम्प गर्ने हुन्छ। त्यो गर्दै गएपछि चाहिँ भित्रको फोहोरहरू निकाल्न सकिन्छ।
त्यसले उपचारै हुन्छ, क्योरै हुन्छ त?
क्योरै हुन्छ कुनै अवस्थामा। तर अब यदि भित्र पिनासको थैलीमा रोगहरू धेरै नै बल्झेको छ भने चाहिँ सर्जरी नै चाहिने हुन्छ।
ओके डाक्टर साहब, धेरैजनाको यो पनि समस्या हुन्छ डाक्टर साहब, दिनभरि बस्यो, दिनभरिमा एउटा न एउटा नाक बन्द भइरहेछ भन्नाले अहिलेसम्म बुझेको विज्ञानमा यो नाकको चाहिँ यतातिर ढल्किरहेछ भने यो नाक बन्द हुँदै जान्छ, उतातिर ढल्किरहेछ भने यो नाक बन्द हुँदै जान्छ। अनि जब पल्टिन्छ एउटा व्यक्ति तब दुइटै नाक बन्द भइदिन्छ। दुइटै नाक बन्द भइसकेपछि साह्रै नै गाह्रो हुन्छ सास फेर्न, किनकि एउटै मात्र त्यसपछि तरिका छ, मुख खोलेर मुखैबाट मात्र सास फेर्ने। यो दुइटै नाक बन्द हुँदाखेरि चाहिँ एक व्यक्तिले के गर्दा सबभन्दा बेस्ट हुन्छ?
तपाईँले भन्नुभएको क्वेसनमा म बिस्तारै भन्दै जान्छु। सो पालै पालो एउटा नाक काम गर्ने भनेको चाहिँ त्यो त हाम्रो नर्मल फिजियोलोजी नै हो। एउटा नाकले चाहिँ सास फेर्ने काम गरिरहेको हुन्छ र अर्को नाकले चाहिँ त्यो जुन गइरहेको हावा हुन्छ त्यसलाई त्यसको टेम्परेचरहरू मेन्टेन गर्ने र अरू पार्टिकल्सहरूलाई फिल्टर गर्ने काम पनि त्यसको रिकन्डिसन अथवा मोइस्चराइज गर्ने, त्यसलाई हेल्प गर्ने गरेर हुन्छ। सो एउटा नाक एकपल्ट राम्रो काम गर्छ, अर्को नाक चाहिँ कम गरिरहेछ र त्यो पालै पालो चेन्ज हुन्छ भने त्यो चाहिँ नर्मल फेनोमेनै हो। त्यो भएर मेरो नाक दुइटै एकैताली खुलेन, ब्लक भयो भनेर चाहिँ आत्तिनु पर्ने हुँदैन। तर कुनै नाक एउटै साइड मात्रै जहिले पनि ब्लक भइरहन्छ, अर्कोले मात्रै काम गर्छ, एउटाले गर्दैन भने त्यो चाहिँ रोगैले गरेर भयो। अनि अघि भन्नुभयो जस्तै जतातिर ढल्क्यो त्यो साइडको चाहिँ नाक बन्द हुन्छ, अर्कोतिरको खुल्छ। त्यो हुने भनेको चाहिँ हामी पल्टिँदाखेरि नाकको भित्र जुन नाकमा मासुहरू हुन्छ, नर्मल हुने मासुहरू, त्यसमा चाहिँ रगतहरू सञ्चार भइरहने हुन्छ। सो जतापट्टि ग्राभिटीले तानेको जस्तो अथवा जतापट्टि तलपट्टि परेको एरिया हुन्छ त्यहाँ चाहिँ त्यो रगतहरू भित्रभित्र नसाहरूमा जम्मा भएर बस्छ। त्यो हुँदाखेरि समस्या अरू रोगै नहुने अथवा नाकको एलर्जी, नाकको रोगहरू केही पनि नहुनेलाई चाहिँ जता पल्टे पनि केही फरक परेन। नत्र अलिकति नाकको रोगहरू, एलर्जीहरू हुने समस्या भएकोलाई चाहिँ जता पल्ट्यो त्यो साइडको नाक चाहिँ पुरै ब्लक गराइदिन्छ। अब सिधा सुत्दाखेरि दुवै नाक बन्द हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ साधारण समस्याले मात्रै नभएर नाकको बाटो र नाकको पछाडिपट्टि घाँटीमा जोड्ने एरियाहरू हुन्छ, त्यतापट्टि पनि अब्स्ट्रक्सन हुन थाल्यो भने त्यसले गरेर हुने हो। सो यस्तो केसमा घुर्ने अनि राति सुत्दाखेरि चाहिँ सासै फेर्न, सास रोकिएर बिउजिने त्यस्तो अवस्था हुन्छ। त्यस्तोमा चाहिँ त्यसलाई चाहिँ स्लिप एप्निया भन्छ। त्यो भनेको शरीरमा अक्सिजन नपुगेर त्यसले चाहिँ मुटुलाई र फोक्सोलाई पनि असर गर्दै लाने खालको समस्या हो। त्यस्तो धेरै समस्या हुन्छ भने चाहिँ यो एकदम नराम्रै खालको रोग हो, त्यसलाई उपचार गराइहाल्नु पर्ने हुन्छ। होइन साधारण कहिलेकाहीँ यता नाक पल्टिँदाखेरि यतातिर हुन्छ यता हुँदैन भन्यो भने त्यसमा चाहिँ आत्तिहाल्नु पर्ने हुँदैन।
भनेपछि यो नेचुरल फेनोमेनन भन्नुभयो हजुर।
नेचुरल।
मेरो दिमागमा त अहिले प्राणायाम नभई अनुलोम विलोम पनि चलिरहेछ हजुर।
हजुर हजुर हजुर
नेचरले नै हामीलाई भन्दैछ कि यो थुनेर होइन, मै थुनिदिन्छु, एउटाले मात्र फेर्नु छ अर्कोले छोड्नु छ भन्दै नेचरले पनि धेरै कुराहरू गर्छ पक्कै।
गर्नु। हजुर हजुर हजुर।
डाक्टर साहब, कोही कोही व्यक्तिको चाहिँ रुगा लाग्दाखेरि नाक खुल्दै खुल्दैन क्या, भन्नाले धेरै प्रयास गरिसक्नुहुन्छ, पानी हाल्नुहुन्छ कि खुलोस्, निकाल्न खोज्नुहुन्छ तर निस्किँदैन त्यो सिँगान। एकदमै बेसी नाक बन्द भइरहन्छ भने त्यस्ता व्यक्तिलाई तपाईँले दिने सुझाव के रहन्छ कि त्यो नाकलाई चाहिँ घरमै बसी बसी कसरी खोल्न सकिन्छ?
अब घरमै बसी बसी खुलाउनको लागि चाहिँ अघि जस्तै रुगा लाग्दाखेरि रुगामा सुरुकै अवस्थामा बाफहरू लिँदाखेरि पनि त्यसले बाटोहरू खुलाउने हुन्छ। अर्को चाहिँ साधारण रुगाको औषधिहरूले त्यसले पनि नाकको त्यो जुन सुन्निएको पार्ट हुन्छ त्यसलाई सुकाउँदै गएपछि नाक खुलाउने चाहिँ हुन्छ। सुरुवातमा चाहिँ त्यति गरे कन्ट्रोलमा आउने भयो, तर जति पनि गर्दाखेरि खुल्दै नखुल्ने छ भने त्यो चाहिँ नाकको भित्र मासुहरू चाहिँ लङ टर्ममा समस्या हुँदा हुँदा नाकको मासु नै बढ्ने खालको समस्या हुन्छ हो। सो त्यस्तो भएर रहेछ भने चाहिँ त्यो चाहिँ पर्मानेन्टली ब्लकेजहरू हुने अवस्था आएको हुन्छ। त्यस्तोमा कति हदसम्म कडा औषधिहरू चलाएर त्यसलाई सुकाउन पनि सकियो, होइन भने नाकको हड्डी बाङ्गो र नाकको मासुहरू बढ्ने समस्या धेरै नै भएको छ भने त्यस्तो अवस्थामा अपरेसनै गर्नुपर्ने हुन्छ।
हामीलाई हाम्रो श्रोताहरूले चाहिँ समय समयमा लौ न हेर्नुहोस् न, मलाई त 12 महिना रुगा लागेको लागै भयो भनेर भन्नुभयो, के यो सँगै जोडिएको छ?
रुगा लागिरहने, अब तपाईँ काठमाडौँ भ्यालीमा बस्नुहुन्छ भने त पल्युसन, बाहिरको पल्युसनले गरेर पनि यो रुगाहरू चाहिँ बल्झिरहने समस्या आउन सक्छ होइन। धेरैजसो पल्युसनले गर्दा नाकको एलर्जीहरू हुने बिरामी धेरै नै हुन्छ। सो त्यो बाह्रै महिना बाह्रै काल भइरहन्छ भने चाहिँ पल्युसनमा बाहिर हिँड्दा हामीलाई कोभिडले सिकाएको छ मास्क लगाउनु भनेर, त्यो चाहिँ नबिर्सिकन मास्क लगाउनु भयो भने त्यसलाई केही हदसम्म कन्ट्रोलमा ल्याउन मिल्यो। अरू चाहिँ अब रुगा चाहिँ एकपल्ट भएर त्यो निको नभएर भित्रै रोग बसिरहेछ कि त्यो पनि हेर्नुपर्ने अवस्था हुन्छ। यदि त्यसले गरेर भित्रको नाकको छालाहरूलाई बिगार्दै गएर लङ टर्मलाई त्यही सानो समस्याले दुःख दिइरहेछ भने चाहिँ त्यो चाहिँ प्रपर ट्रिटमेन्ट भयो भने प्रपर उपचारपछि चाहिँ त्यो निको हुन्छ। होइन अब एलर्जी नै बिगार गर्दै गएको छ भने चाहिँ त्यसलाई हामीले एलर्जीको मेन उपचार भनेको एलर्जी रोक्ने हो, एभोइडेन्स हो प्रिकसन हो।
अभोइड हुन्छ,
प्रिकसनबाट चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। अर्को कुरा चाहिँ के कुराको एलर्जी छ आफूले पत्ता लगाउन सक्यो भने, जस्तै के कहाँ जाँदा अथवा के गर्दाखेरि, जस्तै खारहरू कुनै किचनको धुलोहरूले, धुवाहरूले अथवा बाहिर सफा गर्दाखेरिको धुलोहरूले अथवा बाहिर घर बाहिर निस्किने बित्तिकै बाहिरको धुवाँ धुलोले गरेर ट्याप्प हुन्छ भनेदेखि त्यो कुराहरू एभोइड गर्नु पर्यो। त्यो एभोइड गर्न सक्यो भने विदाउट मेडिकल ट्रिटमेन्ट अथवा औषधि नै नखाइकन एलर्जीलाई चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ। तर एलर्जी बिग्रिँदै गएर नाकको मासु नै बढ्ने हुन थालिसकेको छ भने चाहिँ त्यसलाई अब यो साधारण हो भनेर बसेर हुँदैन। अघि जुन भनेको पिनासको थैलीबाटै मासु पलाउने खालको समस्या हुन्छ, जुन चाहिँ एलर्जी बिग्रिँदै गएपछि आउँछ, त्यसको चाहिँ प्रपर ट्रिटमेन्ट गर्नै पर्ने हुन्छ।
यो भयो 12 महिना रुगा लाग्ने। कोही कोही हुन्छन् डाक्टर साहब जसलाई रुगै लाग्दैन र जहिले पनि सुक्खा मात्र महसुस गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ अर्को पनि के भन्नुभएको छ भनेपछि कहिलेकाहीँ आफ्नो सिँगान जब निस्किन्छ त्यसमा रगत पनि मिसिएको हुन्छ। यो सिँगान निस्किँदाखेरि रगत देखा पर्यो भने यो कतिको जटिल रोग हुन सक्छ?
सिँगान निस्किँदाखेरि रगत आउने चाहिँ जुन पाप्राहरू बढी रहेछ भने, नाक ड्राई रहेछ भने, जस्तै अब एउटा चाहिँ यो धुलोहरू यिनीहरूले गरेर हुने भयो, अर्को चाहिँ सुक्खा बढी, जस्तै गर्मीमा पनि हुन्छ र चिसोमा पनि, एक्सट्रिम टेम्परेचरहरू होइन, धेरै गर्मी धेरै जाडो हुँदाखेरि चाहिँ नाकले गर्ने जुन यो नर्मल कामहरू हुन्छ, नाकको काम भनेको त सिँगानहरू निकालिरहने, अघि भन्नुभएको जस्तै धेरैले कतिले सिँगानै आउँदैन मेरो नाक सुक्खै हुन्छ भन्नुहुन्छ, तर नाकको जुन सिँगानहरू भनेको नाकको ग्ल्यान्डहरूले निकाल्ने हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ अगाडि नबगेर त्यो चाहिँ पछाडिपट्टि घाँटीतिर गएर क्लियर भइरहेको हुन्छ। सो सिँगानै नआउने भन्ने चाहिँ हुँदैन हो, त्यो आए पनि बाहिरपट्टि नबग्ने खालको हुन्छ।
ओके।
यदि सिँगानै आएन पुरै ड्राई भयो भने चाहिँ नाकको धेरै नै समस्या, धेरै नै रोगहरू आउने हुन्छ। सो केही पनि समस्या नभएर सिँगानै आउँदैन, धेरैजना बिरामीले भनिरहनु भएको हुन्छ मेरो त सिँगानै आउँदैन भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ म भन्छु सिँगान धेरै आएर कसैलाई गाह्रो भइरहेछ हो, तपाईँलाई नआएको त ठिकै हो, रोग नभएदेखि केही प्रब्लम भएन सिँगान नआएर। तर यदि नाक धेरै ड्राई हुन्छ भनेदेखि चाहिँ भित्र जुन हाम्रो त्यो जुन नाकको फोहोरहरू यिनीहरू बस्ने जुन सिँगान पातलो सिँगानहरू बसिरहेको हुन्छ, त्यो चाहिँ ड्राइनेस भएर चाहिँ पाप्रा भएर टाँसिएर बसेको हुन्छ। सो नाकको भित्रको हड्डीमा टाँसिएर बसेपछि त्यही पाप्राहरू निस्किँदाखेरि चाहिँ त्यसले यो छालाको एउटा लेयर चाहिँ आफूसँगै निकालिदिन्छ। त्यो भएपछि त्यो नसाहरू फुटेर त्यसबाट रगत आउने हो। सो साधारण अलिअलि मात्रै आउँछ, एकैछिनलाई आउँछ, स्टप हुन्छ भनेदेखि त्यसमा हत्तिनु पर्दैन। तर बारम्बार रगत चाहिँ आएको आइ हुन्छ हो, केही गर्दा पनि स्टप हुँदैन, रोकिँदैन भनेदेखि चाहिँ त्यो चाहिँ भित्रको ठुलै नसाहरूमा बिग्रेको हुनसक्छ। जस्तै अब यो चाहिँ नाकको रगतहरू आउने भनेको अलिकति सिरियस हुनुपर्ने चाहिँ एज बढी एजमा र एकदम यङ एजमा बढी रगत आउँछ भने चाहिँ इभ्यालुएट गरेर हेर्नुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ। होइन भने कहिलेकाहीँ नाकमा सिँगानमा रगत आउँछ भने चाहिँ आत्तिनु परेन।
गर्मीले त डाक्टर साहब हाम्रो देशमा यसपालि त सीमा नै नागेको छ।
हजुर।
अब आउँदो वर्षहरूमा झन् यो झन्नै गर्मी हुन्छ भन्ने छ। हजुरले भनिहाल्नुभयो गर्मी महिनामा चाहिँ कोही व्यक्तिको एकदमै धेरै नाकबाट रगत बगेको बगे गर्छ भने के उहाँले त्यो नाक उल्टा बसेर रोकिसकेपछि ल ठिक भयो भनेर सोच्नु ठिक कि विशेषज्ञमा पुगिहाल्नु पर्ने सोच्नु पर्यो?
यस्तो छ, यो नाकको रगत आउने उपचारको लागि चाहिँ धेरैजसो मान्छेले नाक यसो माथि गर्ने भनेर भन्नुहुन्छ, त्यो चाहिँ रङ हो, एकदम रङ है त। नाकबाट यदि रगत आउँछ भने हामीले चाहिँ यसो निहुरेर नाकको यो डाँडीलाई च्याप्प समातेर एकछिन बस्नुपर्ने हुन्छ। किनभने नाक यसो माथि गर्दाखेरि चाहिँ त्यो रगत चाहिँ पछाडि घाँटीतिर गएर कहिलेकाहीँ धेरै रगत आउँदाखेरि फोक्सोतिर जाने सम्भावना हुन्छ। फोक्सोमा गएर त्यही जुन गएको रगत छ त्यसले भित्रपट्टि इन्फेक्सनहरू गराउन सक्ने अथवा फोक्सोमा सर्किन सक्ने अवस्थाहरू आउँछ। जेनरली अलिकति एज बढी भएकोमा चाहिँ त्यो फोक्सोतिर गएको रगतलाई खोकेर क्लियर गर्न सक्ने पनि कम हुन्छ हो। त्यो हुँदाखेरि यदि रगत आइहालेमा चाहिँ गर्ने भनेको अगाडिपट्टि निहुरेर च्याप्प समातेर 2 देखि 5 मिनटसम्म च्याप्प समातेर राख्यो भने चाहिँ नर्मल त्यो जुन रगतको जम्ने प्रक्रिया हुन्छ, क्लटिङ टाइम भन्छ, सो त्यति बिचमा चाहिँ त्यो रगत बिस्तारै आफै जमेर नाकको त्यो नसाको चाहिँ बन्द भइसकेको हुन्छ। अब त्यसपछि पनि भएन भने त्यसको अरू समस्या के छ पत्ता लगाउनु पर्ने हुन्छ।
यो बडो रोमाञ्चक कुरा गर्नु डाक्टर साहब। मलाई बच्चैदेखि अब बच्चामा मलाई पनि याद छ, धेरैचोटि मेरो पनि रगत निस्किन्थ्यो, खेलकुद बेसी गर्थेँ ग्राउन्डहरूमा, घाममा उत्तिकै हुन्थेँ, बेलुकातिर आयो भने तप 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 गर्दै झरिहाल्थ्यो।
हजुर।
त्यो हुने बित्तिकै सबैजनाले त मलाई पछाडि पल्टेर माथि हेरिराख अनि ठिक हुन्छ भन्थ्यो।
हजुर, गलत हो त्यो चाहिँ।
यो गर्नु गलत हो।
धेरै जसोले भन्ने यो भनिराख्नु भएको हुन्छ। पहिला पहिला सबैले यसो माथिपट्टि हेर्ने, माथिपट्टि गऱ्यो भने चाहिँ रोकिन्छ भन्ने कुरा हुन्थ्यो, तर त्यसो गर्नु चाहिँ गलत हो। नाकबाट रगत आयो भने न्युरिने, च्याप्प समातेर एकछिन बस्ने, त्यस्तै भयो भने आइसहरू छ, चिसोहरू छ भने बाहिरबाट लगाउने अथवा आइस क्युबहरू मुखमा राख्यो भने चाहिँ त्यसले चाहिँ नसालाई श्रिङ्क गराइदिन्छ। त्यो गराएर गर्नुपर्ने हुन्छ। माथिपट्टि यसो गरेर चाहिँ गर्दै नगर्नु होला।
ओके डाक्टर साहब, thank you so much, यो राम्रो ज्ञानको कुरा हजुरले आज गर्नुभयो। डाक्टर साहब, यो नाक जब चिलाइरहेको हुन्छ, केही न केही इरिटेटले गरिरहेको हुन्छ, कोही कोही व्यक्तिलाई हाँच्यौँ त्यो रोकिँदै रोकिँदैन, करिब करिब कहिलेकाहीँ 20-22 चोटि 25 चोटि पनि हाँच्यौँ आउन थाल्छ। यो आउनु कतिको नर्मल हो र यो रोकिएन भने के गर्दा सबभन्दा बेस्ट डाक्टर साहब?
यो हाच्छिउँ भनेको चाहिँ शरीरको आफ्नो नर्मल प्रोटेक्टिभ मेकानिजम भन्छ, जस्तै खोकी जस्तै हाच्छिउँ पनि हो। हाच्छिउँ भन्नुको मतलब नाकमा कुनै कुराको एलर्जी भयो भनेदेखि शरीरले चाहिँ त्यो एलर्जीलाई निकाल्नको लागि यो हाच्छिउँ प्रोसेस निकाल्ने हो। सो यो नाकबाट पानीहरू बग्छ, नाक टालिन्छ र हाच्छिउँ बारम्बार आइरहन्छ भने त्यो चाहिँ नाकको एलर्जी, एलर्जिक राइनाइटिस भन्छ, त्यसको सङ्केत हो। त्यस्तो अवस्थामा चाहिँ के कुराले गरेर यस्तो एलर्जी गरायो त्यही पत्ता लगाउने हो। अब यसलाई रोकिएन भने एलर्जीको औषधिहरू हुन्छ, के हदसम्म त्यसले कन्ट्रोल गराउन सक्ने हुन्छ। तर धेरै नै यो फ्रिक्वेन्टली भइरहन्छ भने चाहिँ नाकमा हाल्ने अरू स्प्रे औषधि, थोपा औषधिहरू हुन्छ, त्यसले पनि यो रोगलाई चाहिँ नर्मलाइज गराउन सकिन्छ।
यो थोपाहरू जुन नाकको लागि पाउँछ हजुर, त्यो नेजल ड्रपहरू जुन छ, यसलाई रेगुलर फर्ममा पनि युज गरिराख्यो भने पनि ठिकै हुन्छ?
हुँदैन। यो चाहिँ नाकमा हाल्ने चाहिँ अब धेरै जसोले युज गरिरहनु भएको हुन्छ हो। नाक बन्द भयो, यो हाल्ने बित्तिकै मजाले खुल्छ, मलाई त सास फेर्न धेरै सजिलो भयो, म त हालिरहेको छु भनेर आउनुहुन्छ हो। तर यो खालको औषधिको चाहिँ यसको नेचरै यस्तो खालको छ कि एक हप्ता अथवा 5 दिन अथवा एक हप्ताभन्दा बढी युज गऱ्यो भने यसको साइड इफेक्ट देखिन थाल्छ। यसको साइड इफेक्ट भनेको चाहिँ नाकको मासु झन् सुन्निन्छ हो, अनि तपाईँलाई डोज डिपेन्डेन्सी बढ्दै जान्छ। पहिला एक थोपा हाल्दाखेरि खुल्थ्यो, अब दुई थोपा तिन थोपा हाल्दा पनि खुल्दैन, अथवा पहिला एकैछिनलाई खुल्थ्यो भने एकपल्ट ड्रप हालेपछि दिउँसभरिलाई पुग्थ्यो, अब चाहिँ एकछिन हाले पनि 1-2 घन्टा मात्रै चल्छ। त्यो भनेको चाहिँ यो औषधिको एक्सेसिभ युजले हुने समस्याहरू हो। त्यसले चाहिँ नाकको मासुलाई झन्झन बढाउँदै लान्छ। त्यही भएर 5 दिन अथवा 7 दिनभन्दा बढी चाहिँ यो लङ टर्म युज गर्नै हुँदैन। त्यो गऱ्यो भने झन् समस्या निम्त्याउने मात्रै काम हुन्छ यसबाट।
ओके डाक्टर साहब, सो रेगुलर युजमा चाहिँ नल्याइराख्ने।
गर्नु भएन।
सब हामीले नाकको बारेमा पनि धेरै कुराहरू तपाईँसँग बुझ्न पायौँ। एउटा चाहिँ मनमा भएको प्रश्न, अस्ति खासमा मेरी सानी नानी 5 वर्षकी छ, मैले उसलाई बारम्बार उसलाई रुगा लाग्दाखेरि चाहिँ छोरी यो गरेर आयो भने, खकार आयो भने चाहिँ यो खकारलाई थुक्दिहाल्नुपर्छ है।
हजुर।
अनि एक दिन चाहिँ ऊ एकदम आत्तिँदै आयो कि बाबा मैले त्यो खकार निल्ने, त्यो मैले थुकिनँ, यो खकार निल्दियो भने के जिउलाई समस्या आउँछ र कतिसम्म निल्न अलाउड छ?
हजुर। बच्चाहरूमा चाहिँ जेनरली के हुन्छ, अब सब तपाईँको 5 वर्षको बच्चामा त अलिअलि सिसी गर्न आउने हुन्छ, तर बच्चामा चाहिँ यो सिसी गर्न एक त उनीहरूलाई आउँदैन र यस्तो सिँ नगरेको राम्रो, किनभने अघि मैले जुन भने नाकको पछाडिबाट कानमा जोड्ने नली हुन्छ, बढी सिसी गऱ्यो भने त्यो नाकको इन्फेक्सन चाहिँ कानतिर जान सक्छ। अनि यो जुन ख्वाक्क तानेर निल्दाखेरि चाहिँ त्यसले बिगार गर्ने हुँदैन हो। सो फोहोरहरू आउँछ, थुकेको राम्रो, नत्र भने निले पनि हाम्रो पेटमा चाहिँ यतिसम्म डाइजेस्ट गर्ने क्षमता हुन्छ अथवा कीटाणु मार्ने क्षमता हुन्छ, त्यो निलेको अलिअलि फोहोरले शरीरलाई केही पनि हार्म गर्दैन।
डाक्टर साहब, त्यो खकार बाहिर आएको देख्दा त यो त अलिक घिनलाग्दै कुरा, ला यो त पेटमा पुग्यो, यसले पेटमा गएर त असर गर्ने होइन नि भन्ने कुरा धेरैजनाको मनमा रहिरहन्छ होला।
हजुर हजुर हजुर।
भनेपछि हजुरले भने चाहिँ त्यो आफ्नै शरीरको हो, त्यसले आफैले भित्र गऱ्यो भने केही फरक
त्यसमा डेफिनेटली अलिअलि कीटाणु त हुन्छ हो, नाकमा यो इन्फेक्सन फोहोरहरू भएकोमा कीटाणु हुन्छ, तर त्यो कीटाणुले शरीरमा गएर असर गर्ने चाहिँ हुँदैन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।